धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? धनु राशिका लागि असोज महिनामा के कस्ता क्षेत्रबाट राम्रो फल हुन्छ, के कस्ता क्षेत्रहरूमा लाभ हुन्छ, के कस्तो क्षेत्रमा सफलता मिल्छ अथवा के कस्ता क्षेत्रमा आफूले भनेभन्दा विपरीत हुन सक्छ, आफू अलिकति सतर्क रहनुपर्छ, नराम्रो रहेको छ। नवग्रहहरू कहाँ बसेका छन्, कुन ग्रहले के फल दिँदैछ, कुन ग्रहले राम्रो फल दिँदैछ, कुन ग्रहले नराम्रो फल दिँदैछ अथवा नराम्रो छ भने त्यो ग्रहको उपाय के गर्ने, स्वास्थ्य अवस्था कस्तो रहला, आय आम्दानीका स्रोतहरू कस्तो रहला, आर्थिक स्थिति, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहला, त्यस्तै गरेर घर जग्गा जमिन इत्यादिको विषयमा के रहला, कारोबारको विषयमा कुरा के हुन्छ, अनि गएर तपाईको व्यापार व्यवसाय जागिरमा कस्तो रहला हैन, ऋण रोग शत्रुको विषयमा के रहला, अनि गएर तपाईको वैदेशिक यात्रा स्वदेशभित्रको यात्रा कस्तो रहला, जागिरी जनका लागि कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, यावत सम्पूर्ण व्यक्तिका लागि कस्तो रहला त, बच्चाका लागि, वृद्धका लागि, घर गृहस्थीमा रहेका चाहिँ गृहिणीहरूका लागि कस्तो रहला, सबैका लागि कस्तो रहला त्यो पनि चर्चा गर्नेछौँ भने असोज महिनामा तपाईको विशेष योजना छ, घर जग्गा जमिन सवारी साधन किन्ने योजना छ, लामो दूरीको यात्रामा निस्किने योजना छ, कुनै ठाउँमा लगानी गर्ने योजना छ, काम सुरु गर्ने योजना छ भने त्यसका लागि असोज महिनामा तपाईँ सफल कि असफल, तपाईका लागि असोज महिनाको कति गते राम्रो कति गते नराम्रो इत्यादि सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, किनकि यो स्किप गर्दाखेरि भिडियो काटेर हेर्दा तपाईको महत्त्वपूर्ण कुरा छुट्न सक्छ। मात्रै 15-20 मिनटको भिडियो हो, तपाईले 15-20 मिनटको भिडियो एकचोटि हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ, नकाटिकन हेर्नुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई मसँग व्यक्तिगत रूपमा चिन्ह टिप्पण कुण्डली हेराउन मन लाग्यो अथवा चिन्ह टिप्पण कुण्डली बनाएको छैन बनाउन मन लाग्यो अथवा कुनै समस्यामा पर्नुभएको छ त्यो समस्याको समाधान कसरी गर्ने होला भनेर चाहिँ तपाईलाई जिज्ञासा लाग्यो भने पक्कै पनि भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले मलाई वाट्सएप भाइबरको माध्यमबाट अथवा डाइरेक्ट फोन गरेर म्यासेज गरेर तपाईले मलाई लाभ लिन सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने अब भने आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि। अब धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ भनेर जान्नका लागि पहिला त ग्रह कसरी रहेका छन् त, ग्रह कस्ता छन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। ग्रह जान्नका लागि मैले तपाईहरूका अगाडि एउटा स्क्रिनमा कुण्डली प्रस्तुत गरेको छु। यो कुण्डलीबाट तपाईले ग्रह कहाँ छन् के छन् जान्न सक्नुहुन्छ। धनु राशिका लागि धनु राशिको गोचर लग्न कुण्डली जुन गोचरका आधारमा हुने परिवर्तन हामीले असोज महिनाको प्रस्तुत गरेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। धनु राशि लग्नमा चन्द्रमा, राशि लग्नबाट तेस्रो घरमा कुम्भ राशिमा राहु, राशि लग्नबाट चतुर्थ भावमा शनि। यति बेला धनु राशिलाई शनि ग्रहको अडैया दशा सुरु भएको छ चतुर्थको शनिले गर्दाखेरि। राशि लग्नबाट सप्तम भावमा बृहस्पति रहेको छ भने राशि लग्नबाट भाग्यस्थानमा शुक्र र केतु ग्रहको युति रहेको छ भने असोज 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै सिंह राशिबाट कन्या राशिमा गएको छ। दशम भावमा कन्या राशिमा सूर्य रहेको छ भने असोज 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा जाँदा दशम भावमा बुधादित्य राजयोग बनेको छ। यो बुधादित्य राजयोग मात्र नभएर बुध ग्रह आफ्नै राशिमा, स्वराशिमा, उच्च राशिमा मूल त्रिकोण पनि हुन्छ। फेरि कन्या राशिमा फेरि बुध ग्रह मूल त्रिकोण पनि हुने, उच्च पनि हुने, स्वराशि पनि हुने, यस्तो गजबको योग यहाँनिर बनेको छ यो धनु राशिका लागि कर्मस्थानमा केन्द्रको भावमा भने यसरी ग्रहहरू रहेका छन्। अब हामीले पहिला सुरुमा पोजिटिभ पक्षका कुरा गरौँ। अब सबभन्दा पोजिटिभ पक्षको कुरा धनु राशिका लागि भाग्यस्थानको सूर्य ग्रह कर्मस्थानमा गयो। अब यहाँ कर्म गर्ने व्यक्तिहरूका लागि असोज महिनामा नवदुर्गाको विशेष अनुकम कृपा प्राप्त हुने देखिन्छ। भाग्योदय तपाईले कर्म गरेर अवश्यमेव गर्न सक्नुहुनेछ। भाग्यको मालिक कर्ममा गएको कारणले गर्दाखेरि भाग्यले कर्मतिर डोराउनेछ र तपाईले जुन काम गर्नुहुन्छ त्यो तपाईका लागि भाग्योदय साबित हुनेछ। यसको मतलब तपाईको कुनै योजनाहरू छन्, तपाईको नयाँ काम सुरु गर्ने, लगानी गर्ने योजनाहरू छन् भने असोज महिनामा तपाईले स्वतस्फूर्त गर्न सक्नुहुनेछ, त्यसमा सफलता मिल्छ भन्ने खालको योग तपाईहरूका लागि बनेको छ।
कर्म प्राप्तिको योग बनेका कारणले गर्दाखेरि तपाईहरूलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। अझ विशेष गरेर जागिरको खोजीमा रहेका व्यक्तिहरूका लागि त यो एउटा विशेष चाहिँ अवसरको रूपमा चाहिँ खडा हुन्छ। तपाईहरूलाई चाहिँ अवसरहरू प्राप्त हुन्छन्। अब तपाईँले आफूले कस्तो अवसर भन्ने कुरा त तपाईँले चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। कर्म सिद्धिको योग छ। यो बेलामा चाहिँ तपाईँले तत्कालको लाभ भन्दा पनि दीर्घकालीन लाभका लागि लगानी गर्ने खालको समय हो। दीर्घकालीन लाभका लागि तपाईँहरू लाग्न सकिने खालको समय हो। त्यसैले दीर्घकालीन लाभमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। कर्म स्थानको मालिक भएको कारणले तपाईँहरू जति पनि सरकारी जागिर गर्नुहुन्छ अथवा प्राइभेट जागिर गर्नुहुन्छ त सरकारी जागिरे जनका लागि अथवा प्राइभेट जागिरका जति पनि जागिरे जनहरू हुनुहुन्छ उहाँहरूका लागि पदवृद्धिको योग छ। यानि कि तपाईँले आफूले भने जस्तो ठाउँमा चाहिँ सरुवा चाहिरहनु भएको छ हैन, अथवा तपाईँले बढुवा हुने अब तपाईँको पालो आएको छ तर भइराखेको थिएन यसभन्दा पहिला भने असोज महिना तपाईँको लागि चाहिँ पदवृद्धिको योग पनि साबित भएको छ। यो बुधादित्य राजयोगले तपाईँको पदवृद्धि हुन सक्ने, बढुवा हुन सक्ने अथवा आफूभन्दा हाई लेभलका व्यक्तिहरूले, कर्मचारीहरूले, आफूभन्दा हाई लेभलका चाहिँ हाकिम वर्गहरूले चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्नेछन्। हाकिम वर्गको चाहिँ नजिक भएर आफ्नो काम चाहिँ सहजतापूर्वक चाहिँ सम्पन्न गर्न सकिनेछ र तपाईँको चाहिँ कर्म, तपाईँले सानो काम गर्नुहोस् अथवा ठुलो काम गर्नुहोस्, तपाईँ फुटपाथमा हुनुहोस् अथवा महलको काम गर्नुहोस्, तपाईँ कुनै पनि तपाईँको कर्म जो छ तपाईँको कर्मको जसले पनि चाहिँ के गर्छन् त भन्दाखेरि प्रशंसा गर्छन् भन्ने खालको समय हो र यति बेला पदोन्नतिको समय पनि तपाईँहरूका लागि रहेको छ। यो राम्रो छ। बुधादित्य राजयोगले के हुन्छ भन्दाखेरि बोलीमा मिठास गराउँछ, कर्ममा मिठास ल्याउँछ, कर्ममा तपाईँको मिठास ल्याउनेछ। यसभन्दा पहिला तपाईँलाई जुन कर्ममा असन्तुष्टि मिलिरहेको थियो, अलिकति यो काम त भन्ने किसिमको भइराखेको थियो, अबको समयमा तपाईँलाई चाहिँ सन्तुष्टि प्राप्त हुनेछ। यो सन्तुष्टि एक किसिमको शान्तिको चाहिँ वातावरण। कर्ममा तपाईँले जुन किसिमको दुःख दौडधुप थियो त्यो किसिमको दौडधुप असोज महिनामा गर्नुपर्ने छैन। आनन्दको चाहिँ वातावरण तपाईँले चाहिँ तपाईँलाई प्राप्त हुनेछ। कर्मका दृष्टिकोणले अत्यन्तै राम्रो छ। यसै पनि सूर्य ग्रह गएर कर्मस्थानमा बस्नु आफैमा राम्रो हो। अर्को कुरा त्यसमाथि चाहिँ बुधादित्य राजयोग भयो, बुधादित्य राजयोग भयो अनि गएर चाहिँ फेरि एक किसिमले भन्ने हो भने यसरी कन्या राशिमा चाहिँ कर्मस्थानमा चाहिँ आएर बुध ग्रह बस्दै गर्दाखेरि भद्र नाम गरेको योग पनि हुन्छ। आफैमा बुध ग्रहको मात्रैको कुरा गर्ने हो भने बुधादित्य राजयोग छ। यसले गर्दाखेरि धनु राशिका लागि यो एक किसिमको सुनमा सुगन्ध, असोज महिना सुनमा सुगन्ध हो। यसमा तपाईहरूले अझ यो बुधादित्य राजयोगको दृष्टि कहाँ छ त भन्दाखेरि चतुर्थ भावमा छ। चतुर्थ भावमा छ, जुन चतुर्थ भावमा शनि बसेर तपाईँलाई अढैया दशा दिइराखेको छ। अब अढैया दशाले गर्दाखेरि सामान्य केही केही कुरामा ढिलासुस्ती हुने अथवा घरमा चाहिँ अलिकति शान्तिको वातावरण खलबल्लिने जस्ता कुराहरू हुन सक्छ। त्यसका लागि चाहिँ तपाईँले शनि ग्रहको चाहिँ पूजा आराधना गर्ने, शनिबारको दिन व्रत बस्ने, पिपलमा जल चढाउने, शनि ग्रहको मन्त्र जप गर्ने जस्ता काम गर्नुभयो भने शनि ग्रह ठिक हुन्छ। अथवा गुरुहरूसँग परामर्श गरेर शनिको मन्त्र जप गराउने, ग्रह शान्ति गर्न पनि सक्नुभयो। र यो सूर्य र बुधको जुन बुधादित्य राजयोगको चाहिँ चतुर्थ भावमा दृष्टि हुनेछ, यसले तपाईँको घरमा केही शान्ति ल्याउने प्रयास गर्नेछ। र तपाईँ जुन घर जग्गा जमिनको कारोबार गर्न खोज्नु भएको छ त्यो घर जग्गा जमिनको कारोबारमा पक्कै पनि सहजता ल्याउनेछ। तपाईँ नयाँ घर सवारी साधन केही न केही खरिद गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि यो बुधादित्य राजयोगले असोज महिनामा तपाईहरूलाई प्रदान गर्नेछ। यो सूर्य र बुधको योग तपाईहरूका लागि लाभदायी छ। समाजमा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जान्छ। तपाईँको एउटा पर्सनालिटी चाहिँ समाजमा चाहिँ कायम हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। यो अत्यन्तै राम्रो रहेको छ एउटा कुरा। अर्को कुरा, लाभस्थानको मालिक शुक्र ग्रह, लाभस्थानको मालिक शुक्र ग्रह भाग्यस्थानमा आएर बस्यो केतु ग्रहसँग। लाभस्थानको मालिक भाग्यस्थानमा आएर बसेका कारणले गर्दाखेरि लगानी गरेर भाग्य उदय बनाउने खालको समय हो। त्यसरी लगानी गर्नका निमित्त चाहिँ पछि हट्नुहुन्न भन्ने खालको समय पनि तपाईँहरूका लागि साबित भएको छ। यद्यपि शुक्र र केतु ग्रह बस्दै गर्दाखेरि केही सामान्य दोषहरू पनि खडा गर्छ। अब त्यसमा चाहिँ तपाईँले विशेष गरेर अब असोज महिना भनेको त अब नवरात्रि नवदुर्गाको समय पनि हो। त्यसो गर्दाखेरि नवदुर्गाको 9 दिनको चाहिँ साधनाहरू गर्नुभयो भने त्यो 9 दिन चाहिँ व्रत उपासना बसेर भगवतीको चाहिँ आराधना गर्नुभयो भने त्यो तपाईँका लागि वरदान साबित हुन सक्छ। र कुनै पनि काम कारोबारहरू गर्दाखेरि छोरी श्रीमती हैन आमाहरूलाई स्त्रीलाई चाहिँ अगाडि लगाएर तपाईँले चाहिँ कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि राम्रो हुनेछ। अब लग्नको मालिक बृहस्पति ग्रह तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ। हेर्नुहोस् है, सप्तम भावमा रहेर फेरि ठ्याक्कै लग्नमै दृष्टि दिइरहेछ। लग्नमा चन्द्रमा छ, बृहस्पतिको दृष्टि आफ्नै घरमा छ। एक किसिमको दृष्टिगत हिसाबको गोचरीय गजकेशरी योग बन्छ, जसले गर्दाखेरि तपाईँका कामहरू पनि बन्नेछन्। अहिले फेरि 2082 सालका कुरा गर्ने भने ग्रह अरू ग्रहको हिसाबले हेर्दा अलिकति शनि ग्रह अडैया दशा आएको हो, त्यही पनि अडैया दशा त्यति धेरै अशुभ पनि छैन। बृहस्पति पनि तपाईँको राम्रै देखिन्छ, राहु ग्रह राम्रै छ। त्यसले गर्दाखेरि अहिले अडैया दशा भए पनि धनु राशिलाई त्यस्तो अप्ठ्यारो स्थिति छैन, जसलाई चाहिँ बृहस्पतिले राम्रो फल पनि दिँदैछ। मन चङ्गा हुनेछ, शरीर हल्का हुनेछ, एकदम राम्रो देखिएको छ। साथीभाइ इष्टमित्रहरू सबैले चाहिँ तपाईँलाई साथ सहयोग चाहिँ प्रदान गर्नेछन्। यो राम्रो कुरा तपाईँहरूका लागि देखिएको छ। र चतुर्थ भावको मालिक सप्तममा गएको छ। दाम्पत्य सम्बन्धमा पनि मधुरता छाउने खालको समय तपाईँहरूका लागि यो अवश्यमेव देखिन्छ। अब अर्को कुरा, राहु ग्रह यति बेला जुन जब चाहिँ राहु ग्रहले राशि परिवर्तन गरेर तपाईँको राशि लग्नबाट तेस्रो भावमा आयो, तेस्रो भावको राहुलाई पनि अत्यन्तै राम्रो मान्छ, किनकि गोचरमा राहु ग्रह तेस्रो भावमा, छैटौँ भावमा, दशम भावमा, एकादश भावमा आउनु त राम्रो मानिन्छ। त छैटौँ भावमा सरी तृतीय भावमा आएको चाहिँ यो चाहिँ राहु ग्रहले तपाईँलाई के गर्छ भन्दाखेरि पराक्रमी बनाउँछ, मान्छेलाई थाक्दै नथाक्ने हैन, पराक्रमी मेहनती बनाउँछ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा हुन्छ, पैसो पनि कमाइ हुन्छ, मेहनत पनि गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ, पार्टनरसिपबाट पनि तपाईँलाई लाभ लिन सक्नुहुन्छ है भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। अलिकति धार्मिक प्रवृत्तिबाट अलिकति आध्यात्मिक भएर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो, अलिकति प्राकृतिक भएर चाहिँ अलिकति नेचुरल भएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई अझ यो राहु ग्रहले राम्रो फल दिन्छ। भैरवको दर्शन आराधना पनि तपाईँहरूका लागि लाभदायी हुन्छ। पक्कै पनि शनि ग्रह अडैया दशा भएर चतुर्थ भावमा बस्दै गर्दाखेरि घरमा आमाको स्वास्थ्यमा अथवा चाहिँ घरमा रहेका आफूभन्दा अग्रज वृद्ध वृद्धाको स्वास्थ्यमा, आमा बुवाको स्वास्थ्यमा केही न केही असरहरू दिन सक्छ। केही न केही घर परिवारका सदस्यको चाहिँ स्वास्थ्यले गर्दाखेरि केही न केही अनावश्यक खर्चहरू गराउने, त्यस्तै गरी घर परिवारमा केही न केही कुराको चाहिँ तालमेल नमिल्ने जस्ता कुराहरू चाहिँ अडैया दशाले दिने भएको कारणले गर्दाखेरिमा अडैया दशाले सामाजिक रूपमा चाहिँ मान प्रतिष्ठा घट्ने किसिमका फलहरू दिने भएको कारणले गर्दाखेरि अथवा कता न कता घर जग्गा जमिन किन्छु भन्यो, घर जग्गा जमिन बेच्छु भन्यो, त्यति बेला चाहिँ समस्या दिने भएको कारणले गर्दाखेरि शनि ग्रहको चाहिँ तपाईहरुले मन्त्र जप गर्ने, गुरुद्वारा गराउने, दान पुण्य इत्यादि कामहरू गर्ने, त्यो काम चाहिँ तपाईहरुले गर्नै पर्छ। त्यो गर्नुभयो भने अरू कुरा अरू दृष्टिकोणले चाहिँ तपाईका लागि असोज महिना अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो चाहिँ देखिएको छ। पक्कै पनि मैले अब नवग्रहले कुन ग्रहले के फल प्रदान गर्दैछ त भन्ने विषयमा चर्चा गरेँ। अब चर्चा गर्छौँ हामीहरू स्वास्थ्य। अब धनु राशि हुने महानुभावहरूका लागि स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्य राम्रै देखिन्छ, त्यस्तो केही अप्ठ्यारो देखिँदैन। सामान्य चाहिँ छातीसँग सम्बन्धित समस्याहरू अथवा नसासँग सम्बन्धित समस्याहरू आमा अथवा बुवाहरूलाई, अग्रजहरूलाई हैन, त्यसमा चाहिँ समस्या रहन सक्छ, नत्र भने अरू जनहरूका लागि भने स्वास्थ्यमा राम्रो देखिन्छ। यो शरीर हल्का मन चङ्गा हुने खालको समय हो असोज महिना। आय आम्दानीको कारक ग्रह चतुर्थ भावमा बस्नु, फेरि तृतीय भावमा राहु हुनु, दशम भावमा गएर बुधादित्य राजयोग बग्नु, आय आम्दानीका स्रोतहरू पक्कै पनि तपाईँका बढेर जाने देखिन्छ। आय आम्दानीका स्रोत बढे सँगसँगै आर्थिक लेनदेनका कारोबारहरू मिलाउन सक्नुहुनेछ, ऋणलाई केही कम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि बनेको छ। मेहनती व्यक्ति सफल हुन्छ र कर्मठ व्यक्ति चाहिँ सफल हुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि रहेको छ। अब अर्को कुरा चाहिँ के रहेको छ त भन्दाखेरि अब फेरि असोज महिनामा मङ्गल ग्रह लाभस्थानमा छ है, मङ्गल ग्रह लाभस्थानमा छ। मङ्गल ग्रहको विषयमा प्रिडिक्सन गर्न बाँकी रहेको छ। मङ्गल ग्रहको विषयमा प्रिडिक्सन गरौँ। मङ्गल ग्रह तपाईँको पञ्चम स्थान तथा सप्तम स्थानको मालिक ग्रह लाभस्थानमा गएर बसेको छ। प्रेम सम्बन्ध सफल हुने खालको योग छ। प्रेम सम्बन्धहरू वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने योग बनेको छ। धनु राशिका लागि अत्यन्तै सुखद रहन्छ। प्रेममा चाहिँ बाधा अड्चनहरू आएको थियो भने अब प्रेमीसँग चाहिँ वार्तालाप हुने, प्रेमीसँग मधुरता छाउँदै जाने खालको समय तपाईँहरूका लागि बनेको छ। विद्यार्थीहरूका लागि पठन पाठनमा आएका समस्याहरू हटेर जानेछन्। पढाइ रोकिएको थियो भने पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। पठन पाठनका लागि विदेश जान खोज्नु भएको छ भने तपाईँको वैदेशिक यात्रा सहज हुनेछ भन्ने खालको योग बनेको छ। र ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ र तपाईँहरू विद्यार्थीहरूले चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने खालको योग बनेको छ। सन्तानले सुखी गराउँछन्, सन्तानको चाहिँ योग पनि बनेको छ। सन्तानका काममा दौडधुप गरिरहनु भएको थियो, सन्तानका काम बन्छन्। एकादश भावमा बसेको मङ्गललाई अत्यन्तै राम्रो मानिन्छ। विविध लाभ, विभिन्न किसिमका क्षेत्रहरूबाट लाभ मिल्छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सकिन्छ। घर जग्गा जमिन जस्ता कुराहरूबाट पनि लाभ मिल्छ। बाख्रा पालन, भैँसी पालन यस्ता कुराहरूबाट पनि लाभ मिल्छ भन्ने किसिमका योगहरू तपाईँहरूका लागि बनेका छन्। ज्ञान बुद्धि विवेकको योग छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यसमा नडराइकन आफू मेहनत गरेर चाहिँ ढुक्क भएर लाग्नुहोस्, त्यसबाट तपाईँलाई लाभ हुन्छ, सफलता मिल्छ। योग यो बनिरहेको छ। मङ्गल ग्रह अष्टम सप्तम भावको मालिक ग्रह, सप्तम सरी तपाईँहरूको लागि चाहिँ द्वादश भावको मालिक ग्रह, अघि मैले पञ्चम तथा सप्तम भने, सप्तमभन्दा पनि त्यस पञ्चमको चाहिँ हो, सप्तमभन्दा पनि चाहिँ द्वादश भावको मालिक ग्रह है, त्यो चाहिँ तपाईँहरू कन्फ्युजन आउनु होला। पञ्चम तथा द्वादश भावको मालिक ग्रह, द्वादशको मालिक ग्रह मङ्गल ग्रह लाभस्थानमा आएको कारणले गर्दाखेरि आफ्नो घर छोडेर बाहिर बसेका जनहरू अथवा घरबाट बाहिर विदेशमा बसेका जनहरूले पनि असोज महिनामा कुनै ठाउँमा चाहिँ लगानी गर्ने अथवा तपाईँ एक देशबाट अर्को देशमा जाने, भिजाहरू तयारी गर्ने, सेटलमेन्टका प्रक्रियाहरू पुर्याउने अथवा लगानी गर्ने, विदेशमै लगानी गर्ने, वैदेशिक व्यापार गर्ने किसिमको योग पनि तपाईँहरूका लागि बनेको छ। यो अर्थमा तपाईँहरूका लागि अत्यन्तै राम्रो छ। वैदेशिक भूमिमा रहेर पनि असोज महिनामा राम्रो लाभ लिन सक्नुहुनेछ। असोज महिनामा मङ्गल ग्रह अत्यन्तै शुभ, बुधादित्य राजयोग इत्यादि भएका कारणले बोनस इत्यादिहरू पनि तपाईँहरूले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। यो नवग्रहको फल मैले तपाईँहरूलाई बताएँ भने अब हामीहरू दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दैछौँ। पक्कै पनि दाम्पत्य सम्बन्धमा मधुरता छाउने योग छ। व्यापार व्यावसायिक वर्गहरूका लागि असोज महिना राम्रो छ। नयाँ व्यापार व्यवसाय, कुनै पनि क्षेत्रको व्यापार व्यवसाय सुरु गर्ने इच्छा छ भने व्यापार व्यवसाय सुरु गर्न सकिन्छ। पुरानो व्यापार व्यवसायमा अझ लगानी बढाउन सक्ने स्थिति छ। भाग्यको मालिक ग्रह कर्ममा छ। कर्म नगरी भाग्य बन्दै बन्दैन अरू बेला पनि र यति बेला पनि कर्म गर्नै पर्छ। जागिरे जनहरूको लागि झन सुखद छ, नयाँ अवसर मिल्ने हैन। अब चाहिँ गएर चाहिँ पदोन्नति हुने योग छ। लाभ बचत तपाईँको अत्यन्तै बढ्ने किसिमको योग छ। यो कुराहरू तपाईँहरूका लागि राम्रो देखिएको छ। बालबच्चाहरूका लागि पनि राम्रो छ हैन। त्यस्तै गरेर चाहिँ घर गृहस्थीमा रहेका गृहिणीका लागि पनि राम्रो छ। त्यस्तै गरेर चाहिँ वृद्धहरूका लागि चाहिँ केही सामान्य नसाका समस्या, ढाडका समस्या यस्ता समस्याहरूले सताउन सक्छ, नत्र अन्य जनहरूका लागि एकदम ठिक छ। अब हामीहरू चर्चा गर्छौँ कि असोज महिनाको कति गते राम्रो छ, कति गते अशुभ छ, यो विषयमा चर्चा गर्छौँ। अब कुरा गरौँ असोज महिनाको। असोज महिनाको 1 र 2 गते तपाईँहरूका लागि अशुभ छ। सङ्क्रान्तिको दिन र भोलिपल्टको दिन, सङ्क्रान्तिको दिन हो राम्रो हुन्छ भनेर लामो दूरीको यात्रा गर्ने, लगानी गर्ने काम नगर्नुहोला। 1 र 2 गते तपाईँका लागि अशुभ छ। यसले विभिन्न किसिमका अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। हानि नोक्सानी कष्ट, शारीरिक कष्ट, मानसिक कष्टहरू हुन सक्छ। साथीभाइ इष्टमित्रले धोका दिन सक्छन्। 1 र 2 गते तपाईँका लागि राम्रो छैन। त्यहाँदेखि अगाडि बढिसके पछाडि 3 4 5 3 4 5 6 7 8 9 10 10 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा छन् भने असोज महिनाको 11 गते 12 गते, असोज महिनाको 10 गते दिउँसो 2 बजेबाट 11 गते 12 गतेसम्मका दिनहरू तपाईँहरूका लागि अशुभ छन्। यी दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू तपाईँहरूले बेहोर्नु पर्ने, खर्चमा अनावश्यक रूपमा चाहिँ आकस्मिक खर्चहरू चाहिँ बढ्न सक्ने देखिन्छ। 10 गते दिउँसो 2 बजेबाट 11 12 गते यो ख्याल गर्नुहोला। अनि असोज महिनाको 13 गते 14 गते 15 गते असोज महिनाकै सबैभन्दा राम्रो दिन, गजकेसरी राजयोग पर्छ यति बेला। यो चाहिँ तपाईँका लागि 12 कति 13 14 15 गते अत्यन्तै राम्रो छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दा 16 17 18 19 20 21 गते 22 गते हैन 23 गते तपाईहरुका लागि राम्रो रहेको छ। 23 गते 24 गते 25 गते 26 गते 27 गते 28 गते, 28 गते दिउँसो 12 बजेसम्मको समय तपाईहरुका लागि राम्रो रहेको छ। 28 गते दिउँसो 12 बजेबाट 29 गते 30 गते, 28 गते दिउँसो 12 बजेबाट 28 गते दिउँसो 12बाट 29 30 गते यो समय पनि असोज महिनाको हानिकारक समय छ। शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक हानि नोक्सानी कष्ट, दुर्घटनाहरू हुन सक्छन्। 28 29 30 पनि ख्याल गर्नुहोला। अर्को फेरि 31 गते फेरि तपाईहरुका लागि मध्यम किसिमको दिन रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो असोज महिनाको यो यति गते राम्रो यति गते नराम्रो भन्ने विषयको कुरा के हो भन्दाखेरि तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, धेरै पैसा हालेर महत्त्वपूर्ण कुराहरू, ज्वेलरीहरू किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ भने त्यस्तो कुरामा ख्याल गर्ने हो। तर सामान्य घर परिवारका सामान्य कुराहरूमा, नित्य गर्ने कामहरूमा चाहिँ यस्तो कुरा बारिरहनु पर्दैन। तर विशेष कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अशुभ दिनमै गर्नु पर्यो भने तपाईँले चाहिँ गुरुसँग सल्लाह नलिकन नगर्नुहोला, किनकि राम्रो दिनमा गरेको कामले राम्रो फल र नराम्रो दिनमा गरेको कामले नराम्रो फल पक्कै पनि दिन सक्छ। यो कुरालाई ख्याल गर्नुपर्ने तपाईँले देखिन्छ। अब कुरा गरौँ असोज महिनामा तपाईहरुका लागि शुभ अङ्क कति रहेको छ त? तपाईका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रातो, कलेजी रङ अत्यन्तै शुभ रङको रूपमा रहनेछ भने तपाईहरुका लागि शुभ दिशा पूर्व दक्षिण आग्नेय दिशा अत्यन्तै शुभ रहनेछ। पूर्व दक्षिण वेस्टको दिशाहरू अत्यन्तै शुभ रहने तपाईहरुका लागि योग बनिरहेको छ भने पूर्व दिशा अझ विशेष शुभ रहनेछ। तपाईहरुले नवदुर्गा भवानीको आराधना गर्ने अनि गएर शनि महाराजको आराधना गर्ने, शिवजीको आराधना गर्ने, यसरी अगाडि बढ्नुभयो भने असोज महिना अत्यन्तै राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, धनु राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त यो मैले तपाईहरुलाई चर्चा गरेँ। मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि गएर च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। साथै यदि हजुरहरू भिडियो हेर्दा हेर्दै मसँग चिना टिप्पण कुण्डली बनाएको छैन, घर परिवारको बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, असोज महिना कस्तो रहला, अरू कस्तो रहला इत्यादिमा चाहिँ जान्न चाहनुहुन्छ भने चिना टिप्पण कुण्डली तपाईँले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप, भाइबर हैन, फोन गरेर, मेसेज गरेर देश विदेशको कुनै पनि ठाउँबाट तपाईँहरूले मलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा अन्य बुटोल, चितवन, पोखरा कतै भए पनि यस तपाईँले चाहिँ आफ्नो घरमा चाहिँ नेगेटिभ ऊर्जाले सताइराखेको छ अथवा वास्तु बिग्रेर हैरान हुनुहुन्छ, यो वास्तु कसरी ठिक गर्ने होला, यो वास्तु चाहिँ तोडफोड नगरिकन ठिक गराउन सकिन्छ कि सकिन्न, यदि तोडफोड नगरिकन सक्ने भए त मैले गुरुलाई बोलाउँथेँ अथवा गुरुसँग परामर्श लिन पाए हुन्थ्यो भन्ने छ भने अहिले हामी 21औं शताब्दीमा छौँ। टेक्नोलोजीको प्रयोग गरेर हामीले अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि घरमा वास्तु दोष छ भने घर तोडफोड नगरिकन पनि वास्तु चाहिँ ठिक गर्न सकिन्छ। यदि त्यस्तो भने तपाईँले मलाई आफ्नो घर, अफिस अथवा कुनै ठाउँको चाहिँ वास्तु भिजिट गराउन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क पनि गर्न सक्नुहुनेछ। मेरो नम्बर स्क्रिनमा छ 9821502108, 9821502108, यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। र अर्को कुरा चाहिँ जस्तै तपाईँको चाहिँ घरमा चाहिँ बच्चाहरूको उमेर भयो, विवाह भएको छैन, त्यस्तै गरेर चाहिँ अन्य कुराहरूका समस्या छन्, कसैका वैदेशिक यात्राका समस्या छन्, कसैका जागिरका समस्या छन्, कसैको व्यापार नचलेर हैरान छ, कसैको घरमा अशान्ति भएर हैरान छ, कसैको बुढाबुढीको चाहिँ समस्या छ, कसैको चाहिँ छोराछोरीको समस्या छ, कसैको चाहिँ प्रेममा सम्बन्ध छ, त्यस्तै तन्त्रमन्त्रले सताएको छ, इत्यादि केही समस्याहरू छन् भने पनि तपाईँले समाधानका लागि सम्झन सक्नुहुनेछ। ग्रह शान्ति, यज्ञ अनुष्ठान, पितृदोष शान्ति, कालसर्पदोष शान्ति इत्यादिहरू पनि हामीले गर्ने गराउने गरेका छौँ। त्यसमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। हरेक महिनामा चाहिँ शनिबारको दिनमा, पञ्चमीको दिनमा कालसर्प दोष शान्तिहरू भइरहेको छ, ग्रह शान्तिहरू भइरहेका छन्। त्यसमा नाम फोन गरेर आफ्नो नाम गोत्र टिपाएर पनि ग्रह शान्ति गर्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइ पठाउने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।